आदरणीय नेपाली जनताहरू, 601 सभासद र सम्पूर्ण मन्त्रीज्यूहरू, आज विदेशको मरुभूमिबाट म तपाईहरूलाई विदेशीहरूले दिएका केही सुझावहरू सन्देश स्वरूप पठाउन गइरहेको छु। हामीसँग यस्ता साथीहरू छन् जो Israel, Pakistan, Palestine, Iraq, Sudan, सिरियाबाट छन्। उनीहरू भन्ने गर्छन्, हामीसँग त हाम्रो देश नै छैन, हाम्रो समाज नै छैन, हाम्रो घर नै छैन, हाम्रो परिवार नै छैन। तपाईँहरूसँग त कमसेकम तपाईँको एउटा सिङ्गो देश आजसम्म यो गृहयुद्धमा फसिसकेको छैन। देश के हो भन्ने कुरा तब मात्र थाहा हुनेछ जब चन्द्र सूर्य झन्डाको अर्थ नै रहँदैन। देश के हो भन्ने कुरा उनीहरूलाई सोध जो विदेशमा शरणार्थी जीवन जिएका छन्। परिवार के हो भन्ने कुरा सिरियाका, सुडानका शरणार्थीहरूलाई सोध र उनीहरूको एक्लो जीवनलाई सोध, परिवार के हो भन्ने कुरा। तपाईँहरू जातीय विभेद र धर्मका नाउँमा सुन्दर शान्त विशाल नेपाललाई कलङ्कित बनाउँदै हुनुहुन्छ र सिधा सादा नेपाली जनताहरूलाई गढीमाईको मेला जस्तै भेडा बाख्रा बनाएर निमिट्यान्न पार्दै हुनुहुन्छ। देशको माया कति छ र देश के हो, हामी नेपाली को हौँ भन्ने कुरा हामी विदेशमा बसेर रात दिन पसिना बगाएर नेपालमा भएका घटनाहरूलाई मुटुमाथि ढुङ्गा राखेर टुलु टुलु हेर्नुको विकल्प नभएका र दिल जलेर खरानी अनि खाक भएका हामी नेपालीहरूसँग बुझ्नुपर्ने हुन्छ नेपाल र नेपालीको अर्थ। हामीलाई यो डर छ कि एक दिन यही विदेशमा पनि कि तिमी कलङ्कित नेपाली हौ भनेर लखेट्न आयो भने कहाँ गएर शरणार्थी जीवन जिउने हो? न्याय कहाँ गएर मिल्ला?